जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको कार्तिक महिनाको धनु राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, धनु राशि हुने महानुभावहरूका लागि यो कार्तिक महिना के कस्तो रहनेछ, ग्रह गोचरको प्रभाव तपाईको जीवनमा के कस्तो पर्नेछ, कुन कुन क्षेत्रमा अपेक्षाकृत तपाईले केही सफलता प्राप्त गर्न सक्नुहुनेछ, कुन कुन क्षेत्रमा थोर बहुत सङ्घर्ष रहनेछ, अब कुनै क्षेत्रमा नकारात्मक असर पुग्दैछ भने तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ, उपाय समेत हामीले राखेका नै छौँ। कर्म, व्यापार, शिक्षा, स्वास्थ्य यी विविध पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। ढिला नगरिकन प्रवेश गरौँ तपाईकै राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको कार्तिक महिनाको ग्रह गोचरका साथमा विशेष राशिफलतर्फ हेर्दै गर्दा विशेष कार्तिक महिनामा सूर्य ग्रह तपाईको राशिबाट आय आर्जनको भाव 11औं भावमा रहनेछ। त्यस्तै बुधको ग्रह गोचर प्रभाव 18 गतेसम्म 11औं भाव, त्यसपछिको समय 12औं भावमा रहनेछ भने शुक्रको ग्रह गोचर प्रभाव 16 गतेसम्म 9औं भावमा रहनेछ, त्यसपछिको समय कर्म भावमा गोचर गर्ने अवस्था हो। त्यस्तै मंगलको गोचर प्रभाव 11औं भावमा रहनेछ। अब तपाईका लागि विशेष 18 गतेसम्मका लागि यो बुधको ग्रह गोचर प्रभाव राम्रो छ। महिनाभरिका लागि शुक्रको ग्रह गोचर प्रभाव पनि सकारात्मक नै देखिएको छ। त्यस्तै यो सूर्य, मंगल र बुधको कम्बिनेसन आय भावमा रहनेछ। यो कम्बिनेसनको प्रभाव पनि तपाईका लागि नराम्रो मान्न सकिन्न, राम्रै फलदायी देखिने अवस्था रहेको छ। अब तपाईका लागि विशेष यो महिना ग्रह गोचरको प्रभावमा राशिफलतर्फ हेर्दै गर्दा तपाईका धेरै समयदेखिका अधुरा अपुरा काम कार्यहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। तपाईका महत्वाकांक्षी योजनाहरूलाई अगाडि सार्न सक्ने र कतिपय कार्यलाई पूरा गर्दै अगाडि बढ्न सक्ने, कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। अब तपाईका लागि तपाईको भाग्यले केही साथ दिन सक्ने समय रहेको छ। भाग्य वृद्धिको योग रहेको छ भने आर्थिक पक्षलाई पनि तपाईले मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। काम कार्य व्यावसायिक सिलसिलामा तपाईको विशेष पद, सम्मान, नाम दाम, प्रतिष्ठा प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। आध्यात्मिक सुख शान्तिका लागि तपाईले आध्यात्मिक क्रियाकलापका साथ अगाडि बढ्नु तपाईका लागि अझ राम्रो हुनेछ भने यो महिना विशेष अग्रज व्यक्तित्वहरूसँग तपाईले मेलमिलाप गर्ने अवसर प्राप्त गर्न सक्ने, केही मार्गदर्शन पनि प्राप्त गर्न सक्ने समय देखिएको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्य, आफ्नो गन्तव्यतिर तपाईँ अगाडि बढ्न सक्ने समय देखिएको छ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्न सक्ने महिना रहेको छ भने आफ्ना साथीभाइहरूको भावनालाई पनि बुझेर बढ्ने कोसिस गर्नुहोस्। कुनै समस्यामा पर्नुभएको छ भने आफ्ना समस्यालाई सेयर गरेर बढ्दा सहयोगी मित्रजनहरूबाट तपाईँले केही राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तर आफू पनि सहयोगी भएर बढ्ने कोसिस चाहिँ गर्नुपर्ने समय हो। तपाईका लागि ग्रह गोचरको प्रभावले आफ्नो लक्ष्यतिर प्रगतिको बाटोमा उन्मुख गराउन सक्ने महिना पनि देखिएको छ भने तपाईले बनाएका योजनाहरूलाई केही हदसम्म तपाईले थोरै गोप्य राख्दै क्रमशः अगाडि बढाउने कोसिस गर्दा तपाईका लागि अझ राम्रो सफलता प्राप्त गर्न सक्ने महिना देखिएको छ। कुनै नयाँ अवसरको क्षेत्रमा अगाडि बढ्न सक्ने, नयाँ तपाईले अवसर प्राप्त गर्न सक्ने महिना पनि रहेको छ भने विशेष कला, मनोरञ्जन आदिको क्षेत्रमा पनि मन जान सक्ने देखिएको छ। विशेष ग्रह गोचरको प्रभाव हेर्दै गर्दा तपाईका लागि IT प्राविधिक क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि सङ्घर्ष त बढ्न सक्छ, परिश्रम बढ्न सक्छ, तर परिश्रम गरे अनुसार तपाईले उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने महिना पनि हो। जिम्मेवारीहरू पनि थपिन सक्छन्, तर तपाई आफैले सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। त्यसैले त मान सम्मान प्राप्त गर्न सक्ने महिना रहेको छ। अरूको मन जितेर तपाई अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। कुनै सामाजिक जिम्मेवारीहरू पनि आइपर्न सक्छन्, तपाईले ती सामाजिक जिम्मेवारीहरूलाई पनि पूरा गर्दै अगाडि बढ्न सक्ने देखिएको छ। तपाईको कार्य व्यावसायिक सबै वातावरणलाई चाहिँ आफूले पनि अनुकूल बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा तपाईले राम्रो सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। अग्रज व्यक्तित्वप्रति सम्मान प्रकट गरेर आफूले पनि अगाडि बढ्नुहोला। कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो महिना त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। अब कुनै महत्त्वपूर्ण कार्यहरूलाई तपाईले पूरा गर्ने पर्नेछ भने विशेष 18 गते भित्रको समय अझ प्रभावकारी देखिएको छ। व्यावसायिक दृष्टिले व्यावसायिक क्षेत्रमा केही नयाँ बाटो पहिल्याउँदै तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक आय आम्दानीलाई अझ दोब्बर बनाउँदै अगाडि बढ्न सक्ने महिना पनि रहेको छ। कुनै वस्तुहरूमा लगानी बढ्न सक्ने र तपाईले गरे अनुसारको प्रतिफल पनि प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। पहिले गरेका लगानीका क्षेत्रहरूबाट पनि मुनाफा प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ भने व्यावसायिक दृष्टिले तपाईका लागि त्यस्तो नराम्रो चाहिँ मान्न सकिन्न। अब आर्थिक आय आर्जनका दृष्टिले त तपाईका लागि ग्रह गोचरको कम्बिनेसनको प्रभाव राम्रो नै रहेको छ। आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई पहिल्याउँदै अगाडि बढ्न सक्ने महिना रहेको छ। आर्थिक कुनै अधुरै रहेका कारोबारका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने महिना देखिएको छ। कतै फसेको धन तपाईले प्राप्त गर्न सक्ने महिना पनि हो वा कुनै वस्तु प्राप्त गर्न सक्ने महिना देखिएको छ। तर प्राप्त गर्ने भन्नाले आफूले प्रयास चाहिँ गर्न छोड्नु भएन, प्रयास गरेर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईलाई भन्ने कुरामा चाहिँ मैले आर्थिक कुराको कुरा गर्दै गर्दाखेरि विशेष 18 गते पछिको समय ठूलो आर्थिक कारोबार गर्दाखेरि चाहिँ तपाईले विशेष ध्यान दिनुपर्नेछ, किनभने बुध तपाईको राशिबाट 12औं भावमा व्ययस्थानमा गोचर गर्नेछ। 18 गते पछिको समय चाहिँ ठूलो आर्थिक लेनदेनको कुरामा चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि आर्थिक आय आर्जनका दृष्टिले चाहिँ त्यस्तो नराम्रो महिना मान्न सकिन्न। अब तपाईका लागि विशेष शिक्षा क्षेत्रका दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै रहेको छ भने आफ्नो शिक्षालाई सकारात्मक गतिमा तपाईले अगाडि बढाउन सक्नुहुनेछ। अब यदि कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने चाहिँ सङ्घर्ष चाहिँ बढ्न सक्छ, तर केही उपलब्धि पनि हासिल गर्दै अगाडि बढ्न सक्ने देखिएको छ। त्यसैले विद्यार्थी वर्गहरूका लागि यो महिना त्यस्तो नराम्रो मान्न सकिन्न। आफ्नो शिक्षा क्षेत्रमा रहेका कुनै पनि कार्ययोजनाहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने, आफै पनि सृजनशील भएर प्रगतिको बाटोमा तपाईँ अगाडि बढ्न सक्ने महिना देखिएको छ। परिश्रम चाहिँ खर्चिएर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ भने स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि सुरुवाती समय त्यस्तो नराम्रो चाहिँ मान्न सकिन्न। अब विशेष तपाईका लागि 18 गते पछिको समय चाहिँ कुनै स्वास्थ्य क्षेत्रमा केही समस्याहरू निम्तिन सक्छ कि स्किन एलर्जीहरू पनि भइदिन सक्छ, ती कुराहरूमा चाहिँ थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा राम्रो, किनभने 18 गते पछिको समय यो बुधको गोचर प्रभाव तपाईका लागि त्यति राम्रो देखिएको छैन। थोरै स्वस्थ खानपिन, आहार विहार जस्ता कुराहरूमा तपाईले ध्यान दिनुपर्नेछ। श्वास प्रश्वासका कुराहरूमा पनि सचेत रहेर बढ्नुपर्नेछ। चिसो सम्बन्धी समस्याहरू आउन सक्छ, ती कुराहरूमा सचेत रहनुहोला। अन्य त्यस्तो ठूलो नकारात्मक असर नै पर्ने चाहिँ देखिएको छैन। अब विशेष पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि यो कार्तिक महिना के कस्तो रहनेछ त? आफ्ना अग्रज व्यक्तित्वहरूको कुरा सुनेर अगाडि बढ्ने कोसिस तपाईले हरदम गर्नुपर्नेछ। दाजु र दिदीहरूको मार्गदर्शन तपाईका लागि उपयोगी बन्नेछ। उनीहरूसँग सम्बन्धलाई सकारात्मक बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। नजिक हुने पनि अवसर तपाईले प्राप्त गर्न सक्ने कार्य, व्यावसायिक, आर्थिक कुराका लागि सरसल्लाह तपाईले उपयोगी सरसल्लाह प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। अब उहाँहरूलाई पनि तपाईले विशेष सम्मान प्रकट गर्दै अगाडि बढ्ने कोसिस तपाई आफूले गर्नुपर्ने समय देखिएको छ। पारिवारिक सम्बन्धका दृष्टिले त्यस्तो नराम्रो असर चाहिँ देखिएको छैन। आफै सहयोगी भएर नजिक भएर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि उहाँहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ भने अब तपाईका लागि विशेष प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो महिना सकारात्मक नै रहनेछ। प्रेम सम्बन्धबाट पनि केही साथ सहयोग चाहिँ प्राप्त गर्न सक्ने महिना हो। नजिक हुने अवसर पनि प्राप्त होला, तर यो सूर्य र मङ्गलको कम्बिनेसनको दृष्टि प्रभाव रहनेछ। विशेष 18 गते पछिको समय चाहिँ सानातिना केही खटपटहरू रहन सक्छन् कि भन्ने महिना हो प्रेम सम्बन्धमा। ती कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्ने समय देखिएको छ भने अन्यथा त्यस्तो ठूलो नकारात्मक असर नै पर्ने चाहिँ देखिएको छैन। वैवाहिक सम्बन्धका दृष्टिले यो महिना राम्रो नै मान्न सकिन्छ। एकअर्कामा सहयोगी भएर अगाडि बढ्न सक्ने, एकअर्कामा भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने, आवश्यकताहरू पूरा गर्दै बढ्न सक्ने महिना देखिएको छ। दाम्पत्य दृष्टिले तपाईँका लागि सकारात्मक नै रहनेछ भने अब तपाईँका लागि विशेष यात्राका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? वैदेशिक यात्रा, केही लामो दूरीको यात्राका योजनाहरू चाहिँ बन्न सक्नेछन्। आर्थिक सिलसिलामा यात्राहरू हुन सक्ने, छोटो दूरीको यात्राहरू हुन सक्ने महिना देखिएको छ भने चन्द्र गोचर अनुसार कुन कुन दिन राम्रो हेर्दै गर्दा 1 गते, 2 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 28 गते र 29 गते यी दिनहरू त्यति राम्रो छैन, थोरै सतर्क रहनुहोला। यो महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 र 9 अङ्क, शुभ रङ गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदा ओम विनायकाय नमः यो मन्त्रको जप गर्ने र विनायक भगवानलाई स्मरण गर्दै अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्तिक महिना शुभ र।